इटलीको फुटबल क्लबबाट फुटबल खेल्दै आएको एक नेपाली विकास मेरियालले नेपालको च्यासल युथ क्लबबाट फुटबल खेल्ने भएको छ। यस फ्रेन्ड्स, विकास मेरिग्लिया चाहिँ नेपाली फुटबल प्लेयर हुन्, तर अहिले विकास मेरिग्लिया इटलीमा बस्ने गर्दछन्। इटलीको फुटबल क्लबबाट फुटबल खेल्ने गर्दछन्। इटलीको एटलान्टा फुटबल क्लबबाट फुटबल खेल्ने गर्दछन्। एटलान्टा फुटबल क्लब चाहिँ धेरै फेमस फुटबल क्लब हो र यो फुटबल क्लब वर्ल्ड वाइजमा कम्पेयर गर्ने भने टप नम्बरमा पर्ने गर्दछ। र फ्रेन्ड्स, इटलीको क्लबबाट फुटबल खेल्दै आइरहेको एक नेपाली विकास मेरिग्लिया चाहिँ आज नेपालमा हुन गइरहेको फुटबल लिगमा पनि खेल्ने भएको छन् र विकास मेरिग्लिया चाहिँ नेपालको च्यासल फुटबल क्लबबाट खेल्ने भएको छन्। विकास मेरिग्लिया नेपालमा फुटबल खेल्न आउनुको मेन रिजन चाहिँ अब्दुल्ला अलमुतारीले गर्दा हो। अब्दुल्ला अलमुतारीले चाहिँ धेरै लामो समयदेखि विकास मेरिग्लियालाई नेपाल ल्याउनको लागि कोसिस गरिरहेको थिए र फाइनली सक्सेस भएको छ। विकास मेरिग्लियाको जर्सी नम्बर चाहिँ 10 हुनेछ र विकास मेरिग्लियाको पोजिसन चाहिँ मेन फरवर्ड स्ट्राइकर भएर खेल्ने गर्दछन्। विकास मेरिग्लिया इटलीको one of the best player हुन् र विकास मेरिग्लियाको गोल स्कोर हेर्ने हो भने इटलीको टप प्लेयरमा गनिने गर्दछन्। विकास मेरिग्लिया एक नेपाली हुन्, तर विकास मेरिग्लियाले 2008देखि नेपाल छोडेको थिए र अहिले विकास मेरिग्लियासँग इटली र नेपालको दुवैको सिटिजनसिप छ। विकास मेरिग्लिया इटलीको क्लबबाट खेल्दै आएको थिए, तर अहिले नेपालको क्लबबाट पनि खेल्ने भएको छन्। विकास मेरिग्लिया धेरै राम्रो फरवर्ड प्लेयर हुन् र विकास मेरिग्लियाले नेपालको क्लबबाट राम्रो प्रदर्शन गरे विकास मेरिग्लियालाई नेपालको कन्ट्री टिमबाट पनि खेल्ने चान्स मिल्न सक्छ। तर विकास मेरिग्लियाले इटलीको सिटिजनसिप फाल्न पर्ने हुनेछ, किनभने दुईटा सिटिजनसिप भएको व्यक्ति राष्ट्रिय म्याच खेल्न पाउने छैन। नेपाल सरकारले दुईटा सिटिजनसिप भएको व्यक्तिलाई राष्ट्रिय म्याच खेल्न दिने छैन। र विकास मेरिग्लिया इटलीको गभर्मेन्टबाट खेल्नको लागि धेरै मेहनत गर्नुपर्ने हुनेछ, किनभने इटलीमा धेरै टप टप प्लेयरहरू छन्। विकास मेरिग्लिया अहिले इटलीको क्लबबाट मात्र खेल्दै आएको छन्। गभर्मेन्टबाट खेल्नको लागि धेरै मेहनत गर्न पर्नेछ, तर विकास मेरिग्लियालाई नेपालको कन्ट्रीबाट खेल्नको लागि धेरै इजी हुनेछ। विकास मेरिग्लिया नेपालको प्लेयरहरूको एभरेजमै आउने गर्दछन्। विकास मेरिग्लियाको गोल स्कोर कम्पेयर गर्ने भने नेपालको प्लेयरहरूभन्दा टपमा आउने गर्दछन्। त्यसकारणले विकास मेरिग्लियालाई नेपालको गभर्मेन्ट टिमबाट खेल्नको लागि धेरै इजी हुनेछ। तर विकास मेरिग्लियाले इटलीको सिटिजनसिप फाल्ने पर्नेछ। यो डिसिजन चाहिँ विकास मेरिग्लियाको हातमा छ। विकास मेरिग्लियाले के गर्छन् त्यो हामीलाई थाहा छैन, विकास मेरिग्लियालाई नै थाहा छ। फ्रेन्ड्स, यो थियो विकास मेरिग्लियाको केही इन्ट्रोडक्सन टपिकहरू र विकास मेरिग्लिया चाहिँ नेपाली फुटबलप्रति पोजिटिभमा छन्, किनभने विकास मेरिग्लियालाई नेपालको फुटबल क्लबबाट इन्भाइट गर्दा उनले फर्स्ट इन्भाइटमै एक्सेप्ट गरेको थिए, म आउँछु भनेर एक्सेप्ट गरेको थिए। त्यसकारणले विकास मेरिग्लियालाई पोजिटिभ रेस्पोन्समा छन् भनेर बुझ्न सकिन्छ र हामीलाई लाग्छ विकास मेरिग्लियाले चाँडै नै नेपालको राष्ट्रिय टिमबाट खेल्नेछन्। र फ्रेन्ड्स, अब कुरा गरौँ नेपालमा हुन गइरहेको फुटबल लिगको बारेमा। 2021को फुटबल लिग भइसकेको छ। 2021को फुटबल लिग विनर चाहिँ काठमाडौँ थिए र त्यसै गरी सेकेन्ड भएको थियो धनगढी एफसी सेकेन्ड भएको थियो। यो लिगमा चाहिँ छवटा टिमले पार्टिसिपेट गर्ने गर्दछन् र त्यो टिमहरू छन् काठमाडौँ, धनगढी, ललितपुर, पोखरा, विराटनगर एन्ड चितवन। चितवन चाहिँ 2021को लिगमा लास्टमा हुन पुगेको थियो र विनर चाहिँ काठमाडौँ भएको थियो र ललितपुरलाई मोडिफाई गरेर च्यासल युथ क्लब बनाएका हुन्। र फ्रेन्ड्स, तपाईँहरू नेपालमा भइरहेको फुटबल लिग हेर्न एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला। And thank you friend watch my video. Don't forget to subscribe my channel. Next time अझै राम्रो राम्रो भिडियो ल्याउनेछु। Thank you, bye.